लाइन चाहिँ हामी त हिजोदेखि हो, 12 बजी 1 बजीदेखि।
हामी हिजो बिहान 4 बजेदेखि नै लाइन लाग्न सफल भएको थियौँ, भर्खरै भौचर काट्यौँ भन्नुपर्छ।
कोरिया गएर धेरै पैसा कमाउने भन्ने हो।
के गर्ने, जानै पर्ने कोरिया।
एकछिन करोड बोक्ने सौभाग्य त मिल्थ्यो यसलाई।
तर डरायो तर आई।
सर सब र उता भौचर हामीलाई दिए पनि भर्दै राख्दा हुन्थ्यो सर। अनि लाइन हिजोदेखि सर, हिजो बिहानदेखि, हिजो बिहान लगभग 1 बजीदेखि होला सायद, 12-1 बजीदेखि आयो हामी।
कति बजी हुनुहुन्छ?
यो कोरियाको लागि हो सर, कोरिया इपिएसको फार्म भर्नको लागि हो। अब आजदेखि खुल्यो क्या र तैपनि अब मान्छेहरूको भिडभाड चाहिँ लागिरहेछ भनौँ, यो इपिएसकै फार्म भर्नको लागि हो। कोरिया गएर धेरै पैसा कमाउने भन्ने हो। नेपालमा कमाउन त सकिन्छ त त्यही धेरै कमाउन सकिँदैन हजुर।
है।
त्यही भएर चाहिँ अब कोरियाको इपिएसको लागि तयारी।
कोरियामा कस्तो काम गर्नुपर्छ?
कोरियामा त्यति त थाहा भएन, अब एग्रिकल्चरतिर लाइभ स्टक र एग्रिकल्चर भन्ने हुँदो रहेछ, अनि म्यानुफ्याक्चरतिर अरू 3वटा हुँदो रहेछ। अब त्यही अनुसार काम हुन्छ होला, अब त्यही अनुसार गर्ने गएर भन्ने हो।
देखि आएर एकदमै कष्टकर तरिकाले चाहिँ हामीले चाहिँ अहिले भर्खरै चाहिँ यो इपिएसको भौचर काट्न सफल भयौँ र अहिले पनि गएर चाहिँ हामी इन्स्टिट्युटमा गएर हामीले फर्म भर्न पाउँछौँ या पाउँदैन, त्यहाँ पनि लाइन बस्नुपर्ने हुन्छ होला सायद। जाँदैछौँ पनि, धेरै रातिको कारणले गर्दा धेरै कष्टकर परियो। इपिएसमा यो के यो ग्लोबल आइएमए लगतै इसिओले पनि भर्ने भन्ने थियो, तर पनि हामीलाई चाहिँ एउटा दुविधा हुन्छ नि, कन्फ्युजनको कारणले गर्दा हामीले चाहिँ ग्लोबलमै भर्न आयौँ। केही साथीहरूले इसिओमै भर्नुभयो, उहाँहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छौँ हामी, किनभने सबैको राम्रै होस्। किनभने हामी एउटा कन्फ्युजन तरिकाले मात्र हामी हिजो बिहान 4 बजेदेखि नै लाइन लाग्न सफल भएको थियौँ, भर्खरै भौचर काट्यौँ भन्नुपर्छ। नाम चाहिँ तेज विक्रम बुढा, घर चाहिँ रुकुम आर्टिस्टकोट म्युनिसिपालिटीको यो वार्ड नम्बर 5 मा पर्छ। र अहिले हामी चाहिँ जेएनडिजी इन्स्टिट्युटमा आफ्नो चाहिँ एउटा होइन क्यास पे गरेको कारणले गर्दा फेरि त्यहीँ गएर फर्म भर्न अब बाध्यता छ भनौँ, जे जस्तो भए पनि अन्त भन्दा पनि हामीले त्यहाँ चाहिँ पैसा तिरेको कारणले गर्दा यो भौचर काटेर पनि त्यहाँ लाइन के कस्तो हुन्छ, फेरि दुःख कष्ट त्यहाँ पनि भोग्नुपर्ने हुन्छ। यसरी काटियो, यसरी फुटियो, मुख फाट्यो यसरी है, अनि यतिसम्म चाहिँ धेरै कष्टकर तरिकाले चाहिँ कदाचित नाम निक्ल्यो भने पनि झन् कति लाइन के लाइन गाह्रै छ।
पर्दैन कि अहिले म यहाँ उस गर्दैछु, यहाँ लाइनमा छु।
76
38।
त्यहाँ भर्ने हो र त्यो? यहाँ छ नि
पेन भएन त, पेन भएन।
इपिएस टपिकको इक्जाम दिँदै।
के गर्ने, जानै पर्ने कोरिया।
फोन नम्बर लेख्ने, यहाँ सही लेख्ने, यहाँ चाहिँ पासपोर्ट नम्बर।